आज मिति 2077 साल वैशाख 16 गते बिहानको लगभग 6 बजेको, 6:30 बजेको छ होला। आज हामी फेरि यस कोपिली ढुङ्गा बाल विकास केन्द्रनिर दैनिक मजदुरी गरेर खाने भोका नाङ्गा रहेका व्यक्ति जुन दुःखमा परेका छन् उहाँहरूलाई खाना पकाएर खुवाउने अभियानमा जोडिनुभएका साथीभाइहरूसँग दुई चार शब्द उहाँहरूको के छ, यसको आजको कार्यक्रम, भोलिको कार्यक्रम कसरी गइरहेछ, तपाईँहरूले कसरी यो म्यानेज गरिराख्नुपर्छ, यस विषयमा जानकारी लिन गइरहेको छु। र हाम्रो आदरणीय दाजु कास्की तरुण दलका अध्यक्ष मनोज गुरुङज्यू पनि बिहानै आइसक्नु भएको छ। यसै गरेर हाम्रा आजको यस अभियानका अभियानकर्ता र समाजसेवी सङ्गीतकार भास्करज्यू श्रेष्ठ, भास्कर श्रेष्ठ हजुर, भास्कर ध्वज श्रेष्ठज्यू पनि आउनुभएको छ। र यसै गरेर हाम्रा खाना पकाउन लागि हाम्रा यस किचन डिपार्टमेन्टका सहायक हेड दाइ पनि आउनुभएको छ। जस कारणले गर्दा सानो यो बिहानको कार्यक्रम भएको कारणले गर्दाखेरि उठ्नु बित्तिकै चिया खाने कार्यक्रम पनि रहेको छ। उहाँ साथीले पनि चिया लिएर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरेर हामीसँग हुनुहुन्छ यस नदीपुर युनाइटेड क्लबका यो खाना पकाएर दैनिक खाना पकाएर वितरण गर्ने कार्यक्रमका के भन्छ उहाँ प्रचार प्रसार समितिका संयोजक हुनुहुन्छ उहाँ र यस संस्थाका पूर्व संस्थापक सचिव पनि हुनुहुन्छ। उहाँसँग म
हामीलाई लागिरहेको छ। हामी जो यो 3 नम्बर युनाइटेड क्लबको साथीहरूले जुन यो खाना खुवाउने काम गरिरहेको छ, भोकै बस्ने खाना नपाउने व्यक्तिहरूलाई, यो जति लामो हुँदै गयो, यो 3 नम्बरको यो युनाइटेड क्लबले जति खाना खुवाउने काम कन्टिन्यू गर्दै जाँदा यो प्लस पोइन्ट भनेको 3 नम्बर वडालाई र हाम्रो यहाँका जनप्रतिनिधिलाई हुने। भोलि कसले गर्यो
भनेपछि फाइदा तपाईँहरूले काम गर्ने जनप्रतिनिधिहरूलाई फाइदा हुन्छ।
होइन, यो त के हुन्छ भने त्यसरी नजाऊँ, किनभने यो 3 नम्बरको पहिचान हुन्छ। खास भन्ने भन्दा यसरी बुझ्नुपर्छ कि यो 3 नम्बरको पहिचान कसले गरेछ भन्दाखेरि 3 नम्बरको ठाउँको युवाले गरेछ भन्दाखेरि भोलि चाहिँ कसको पालामा गरेर रहेछ भन्दाखेरि त्यो पनि त्यसो नि उहाँलाई प्लस पोइन्ट हुन्छ। जे भन्दा आएको हो।
तपाईँ त यो प्रचार प्रसार समितिको संयोजक पनि हुनुहुन्छ। तपाईँहरू मिडिया सङ्घ संस्थासँग प्रत्यक्ष तपाईँहरूले चाहिँ सम्पर्क गर्नुपर्ने भएको हुँदा यस कार्यक्रममा तपाईँले आर्थिक लिनु हुन्छ कि लिएको छैन, के कस्तो अवस्था छ?
यस्तो हुन्छ। अब यो यत्रो हामीले दैनिकी तपाईँको लगभग लगभग 500 600 700जना खाना खुवाइरहेको छ होइन। यो सञ्चालन गर्नको लागि अब हामीले मात्र गरेर हुँदैन कि आर्थिक पक्षको पनि ठुलो भूमिका हुन्छ। यो आर्थिक पक्ष अब नलिँदाखेरि यो काम गर्नै गाह्रो हुन्छ तपाईँको। कसैले आर्थिक
अनि यो अभिलेखहरू कसरी राख्नुभएको छ?
यो अभिलेख के हुन्छ नि, सबैले दिएको कुराहरू हामीले चाहिँ एउटा कपीमा लेजरमा चाहिँ उतारेर राखेको छौँ होइन। अनि त्यसले त्यही पैसाहरूको खरिद गरेको कुराहरू पनि अब प्यान बिलको हकमा चाहिँ हामी प्यान बिल राख्छौँ। अब तरकारीहरूको त हामीले प्यान बिल आउँदैन, त्यसको हामीले चाहिँ दैनिकी कति चाहिँ खपत हुन्छ त्यसको आधारले र हामीले दैनिकी कति खुलाएको छ त्यसको आधारले हामी क्यालकुलेसन गरेर हामी चाहिँ त्यो विवरण हामी चाहिँ
होइन भनेपछि जुन संस्थाले 15-10 दिनसम्म खुलायो उहाँहरूले आजदेखि बन्द गर्नुभएको छ, त्यहाँ पनि तपाईँहरूले त अब पुऱ्याउने दायित्व त तपाईँहरूको नै होला।
हजुर हो, त्यो हामी त्यो सोचिरहेको छौँ, हामीले त्यो गर्नु पनि पर्छ। त्यहाँ कतिजना छ हामी त्यसको आधारमा यहाँ चाहिँ मेसमा पनि अब हाम्रो साथीभाइहरूले त्यो खाना पनि बढाएर त्यसलाई त्यहाँ अहिले जहाँ जुन ठाउँमा पहिला अरूले वितरण गर्थ्यो त्यो ठाउँमा हामी लगेर वितरण गर्छौँ। त्यो मेसमा हामी खाना बढाएर हामी त्यहाँतिर पुऱ्याउने उद्देश्य हाम्रो त्यो सोच भइरहेको छ।
भनेपछि तपाईँको दैनिक 500 भन्ने अब तपाईँको 1000 1500 गर्दै जाने भयो।
500 त अब पहिला गइरहेको थियो, आजको दिनमा तपाईँको लगभग लगभग 700जना जतिलाई हामीले यहाँ काउन्ट गरेर हाम्रो त्यो खाना प्याक गर्ने त्यो स्टिल पेपरमै हामीले काउन्ट गरेको 700 लगभग 700 जति गएको अवस्था छ। अब भोलि पर्सि अबको दिनमा भोलिदेखिको दिनमा चाहिँ अब त्यो अरूले वितरण बन्द गरेको ठाउँमा पनि त्यहाँ हामी जान्छौँ। लगभग हाम्रो एभरेजमा 1000जना चाहिँ खाना खुवाउने उद्देश्य हुन्छ।
साथीहरू, आज फेरि हामी धेरै सहयोगी हातहरूबाट सहयोग पाइरहेको अवस्थामा यस नदीपुर युनाइटेड क्लबद्वारा आयोजित निःशुल्क खाना पकाएर वितरण गर्ने कार्यक्रममा सहभागीको लागि हामीसँग पूर्व नेपाली काङ्ग्रेसबाट निर्वाचित पूर्व सांसद तथा महिला नेत्री आदरणीय दिदी हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग हामी छोटो एक मिनटको यस कार्यक्रमको बारेमा के कस्तो भइरहेछ र अहिलेको महामारीको विषयमा कस्ता खालका चाहिँ समस्याहरू चाहिँ तपाईँहरूले निहाल्नु भएको छ, यो विषयमा चाहिँ कुरा राख्न गइरहेको छु। दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रा पूर्व सांसद नेपाली काङ्ग्रेसको नेत्री आदरणीय दिदी शारदा पौडेल दिदी र उहाँले आज यस कार्यक्रममा यस नदीपुर युनाइटेड क्लबले आयोजना गरेको निःशुल्क खाना वितरण कार्यक्रममा आज एक दिनको लागि आज मिति 2077 साल वैशाख 16 गतिको दिनमा उहाँले आफ्नो व्यक्तिगत खर्चमा दैनिक मजदुरी गरेर खाने र जुन बाटोमा भोका छन्, अल्पत्र परेका छन्, समस्यामा परेका छन्, उहाँ व्यक्तिहरूको लागि 100 500 जनाको लागि खाना खुलाउँछु।
16।
यसमा चाहिँ के कस्तो प्रक्रिया छ, हामी कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा उहाँले क्लबको अध्यक्षलाई फोन मार्फत जानकारी लिएको हुँदा र क्लबको अध्यक्ष नवीन आलेज्यूले उहाँलाई कार्यक्रम स्थलमै आमन्त्रण गरेर उहाँसँग यस विषयमा जानकारी लिन गइरहेको हुँदा के आज साँच्चै नै उहाँ नेपाली काङ्ग्रेसको नेत्री भए तापनि व्यक्तिगत खर्चमा 500 जनालाई खाना खुलाउन लाउनु भएको, यस विषयमा त क्लबसँग चाहिँ तपाईँ सहकार्य गर्नु खोज्नुभएको भनेर जानकारी लिन गइरहेको छु। दिदी, हजुरको सानो सल्लाह सुझाव के छ तपाईँको विषयमा जानकारी आफै दिनु।
धन्यवाद नेपाल तरुण दल नगर सभापति महेन्द्र पुनज्यूलाई र युनाइटेड क्लबको अध्यक्ष नवीन भाइ र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद किन दिन चाहन्छु भने देशमा अहिले ठुलो सङ्कट र सङ्क्रमण अवस्था भाइरसले बनायो र गरिब, दुखी, असहाय, अनाथ जति मानिसहरू थिए तिनले रोजगारी गरेर डे टु डे खाने गर्थे, तर तिनीलाई थोरै भए पनि अलिकति राहतको व्यवस्थापन गर्न पर्यो भनेर भाइहरूले जुन एउटा अभियान सानोबाट सुरु गर्नुभयो, अहिले त्यो सानो अभियान ठुलो अभियानताको रूपमा आज मैले पाएँ। देशभरिले यो चाल पायो र तपाईँहरूले जुन एउटा काम गर्नुभयो मानवीय संवेदनशीलतालाई ध्यानमा राखेर तपाईँहरूले यो जुन डे टु डे खुवाउने जो भोका नाङ्गा छन् ती भोका पेटलाई भर्ने काम तपाईँहरूले गर्नुभयो। यसको लागि अभियानको रूपमा रहने नवीन आले जो युनाइटेड नदीपुर यो क्लबको अध्यक्ष हुनुहुन्छ, त्यसलाई सहयोगीको रूपमा लिने नेपाल तरुण दल कास्की मनोज गुरुङ लगायत र महानगर समितिको हाम्रो महेन्द्र पुनले एउटा अभियानको रूपमा अगाडि लगेर जो जो देशभरिका जहाँबाट आएका जनता भए पनि तिनको पेट खाली नगरिकन, भोको नराखिकन उनीहरूलाई खानेपिने व्यवस्थापन जुन गर्नुभयो, यसका लागि तपाईँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ, जसले राष्ट्रले गर्न नसकेको काम तपाईँहरूले गर्नुभएको छ। र त्यति मात्रै नभएर तपाईँहरूले गाडीले अशक्त मान्छेलाई बोक्ने काम पनि गर्नुभयो। तपाईँहरूले अर्को काम आएकालाई कहाँ पठाउने हो, काठमाडौँ पठाउने हो कि रुकुम पठाउने हो कि रोल्पा पठाउने हो कि कहाँ पठाउने हो, देशभरिका जनता गरिबलाई उनीहरूलाई ठेगान लाएर पठाउने काम समेत तपाईँहरूले गर्नुभयो। त्यो तपाईँहरूको कठिन दुःख अवस्था सबै मैले बुझेर आज तपाईँहरूको प्रत्यक्ष यहीँ आएर मैले एक दिनको खाना खुवाउने सक्छु म। तपाईँहरूले कस्तो छ परिस्थिति भनेर सोद्धा तपाईँहरूले सहर्ष स्वीकार्नुभयो, यसका लागि म आभारी छु, एकदम खुसी छु। तपाईँहरूले त्यो स्वीकार गरिदिनु भयो र यसका लागि जुन तपाईँहरूले यो कर्म जति गर्नुभएको छ, स्पेसल धर्मका लागि पनि ठुलो ठुलो पुण्य हुने कर्म तपाईँहरूले गर्नुभएको अनुभूत मैले गरेको छु। धन्यवाद। यस्ता कामहरूमा भोलिका दिनमाहरू पनि क्लब र लगायत युवाहरू, अहिले तरुण दल पनि यसमा सहकार्य गरेर सहमति र सहकार्यका कुराहरू लिएर एकबद्ध भएर तपाईँहरूको यो दिनमा आज मलाई लाग्यो हिजो पौरखीहरूले हिजोसम्म खुवाए, आजदेखि तपाईँहरूलाई बढी लोड परेको होला भन्ने अनुभूत मैले गरेको छु। त्यसकारण तपाईँहरूको यो लोड र दुःख तपाईँहरूले कति पनि किन्चित मानेको मैले यहाँ आएर तपाईँहरूको सबै व्यवहार हेर्दा मैले मानिनँ र तपाईँहरूलाई यो अवसर जुट्यो, यो अवसरलाई तपाईँहरूले चाहिँ सदुपयोग गर्नुभयो, यसका लागि धन्यवाद धेरै धेरै धन्यवाद भाइहरूलाई, महेन्द्र पुन भाइ अनि हाम्रो युनाइटेड क्लबको अध्यक्ष नवीन भाइ र जिल्लाको अध्यक्ष हाम्रो चाहिँ मनोज भाइ लगायत यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा तपाईँहरू पूर्ण रूपमा सफल हुनुहोस्, यही शुभकामना तपाईँहरूलाई दिन्छु। र जुन जनताले आशीर्वाद दिएका छन् त्यो आशीर्वाद तपाईँहरूका हरेक परिवारलाई लाग्छ भन्ने म धार्मिक विचारले पनि म त्यो भन्न चाहन्छु। यिनै कुराहरू राखेर तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद, धन्यवाद हाम्रा आदरणीय दिदी, उहाँहरूले निकै नै सराहनीय कार्य गर्न लाग्नुभएको छ। आज हामीले दैनिक रूपमा खाना पकाएर वितरण गर्दै गर्दाखेरि क्लबमा कतिपय आर्थिक कम भएको हुनसक्छ, कतिपय अप्ठ्यारोहरू भएको हुनसक्छ। हिजोसम्ममा यो पौडेखी समूहले खाना खुवाइराखेको थियो, उहाँहरूले बन्द गर्नुभएको छ र उहाँहरूको जिम्मेवारी पनि हाम्रो काँधमा थपिएको कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नको लागि यो जिम्मेवारीलाई चाहिँ अलि चाहिँ अझ बढी तरिकाले चाहिँ हामीले अगाडि प्रभावकारी ढङ्गबाट लैजानको लागि भए पनि सहयोग मिल्छ भनेर आजको दिनमा 500 जनालाई खाना खुवाउनको लागि आदरणीय दिदी शारदा पौडेलज्यूबाट आज खाना खुवाउने कार्यक्रम भइरहेको छ। यस पश्चात हामीले सानो भिडियोहरू राखेका छौँ, खाना कसरी पकाइएको छ, कसरी वितरण गरिएको छ, हामीसँग को को समावेश भइरहेको छ। जस कारणले गर्दा यो भिडियो अन्त्यसम्म हेरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आएकोले दिनु।
आउनुहोस् बहिनी।
नानी पनि हो।
ल
होइन, उनीहरूको मै आउँछु, आमाहरू
यहाँ कति तिनवटा गयो होइन? आउनुहोस् आउनुहोस्, पर्दैन
अप्ठ्यारो मान्नु पर्दैन,
हो त नि।
पर्दैन, लिनुहोस्।
किन अप्ठ्यारो मान्नुपर्छ?
यिनीहरूको लेखाएको छु मैले।
चार।
अनि सच्चा होइन भाइ, तिम्रो तिनजना तिनजना हो यिनीहरू।
अनि मान्छे बोलाउनुहोस् न, बोलाउनु हो, मान्छे बोलायो भने चाहिँ त सानो बच्चाहरूको छ कि हो त नि?
बच्चाहरूलाई छुट्टै बच्चा प्याकेट छ कि।
अँ छुट्टै बच्चाहरूको छ।
यही हो, ल्याउनु, यता ल्याउनु।
ल बच्चाहरूको अर्को सानो निकाल्नु, त्यो सानोको सानो हुनुपर्छ कि, त्यही भएर मान्छे चाहिन्छ भनेको कारण त्यो हो कि।
आइज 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 आइज। धेरै ठाउँमा पुर्याउन जानुपर्छ, उहाँहरूलाई धेरै भुलाइदिन हुन्न नि त।
अनि हो त नि।
यस्तो टोली त धेरै ठाउँ छ नि त।
ल खै नानीलाई दिउँ न, ल मैया न, त्यो सानो ल्याउनुहोस् त्यो। ल न मैया न, न यो बच्चालाई
दुईवटा भयो, त्यसमा ल आमाले, ऊ आमाले ल दुईवटा।
न न न होइन, ऊ यहाँ बजैलाई दिनु पऱ्यो।
बच्चाहरूको लागि
मिठो छ आमा यो खाना पनि, हामीले खाने नै खाना हो, बुझ्नुभयो नि? एकदम राम्रो खाना छ यो, हामीले यही खान्छ हामीले।
हामीले यही खान्छौँ।
खोइ कता गयो त भनिदिनु गएन
ल बाबु न न ल ल
त्यो छोरो।
ल ल म नेनो खानुभयो तपाईँ?
ठुलो दिनु।
लैजाऊ बाबु,
आउनुहोस्, खाना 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 लिन आउनु न।
लैजाऊ, मलाई अप्ठ्यारो नमान कि हामी दाजुभाइहरूले
मान्नु पर्दैन,
हाम्रो सबैले खाने यही हो।
लिनुहोस् लिनुहोस्, हामीले पनि खाना यही हो, मिठो छ खाना।
कतिजना जान्छ भने भोलि पनि हामी त्यहाँको आएरै
अँ
आजलाई 47 जनाको लेखेको हो। अब नपुग्यो भने भोलि, अब फेरि भोलि थप्न पऱ्यो, थपौँला।
हुन्छ, ल लिनुहोस्, ल आउनुहोस् बहिनी।
उहाँ बाबुको त कति भएको छ, कतिजना अरे?
खानुभयो भयो, ठिक छ।
पाँचजना, पाँचजना, पाँचजना।
पाँच कोन मान्छे बोलाउनु न। हजुर यो बुझ्नुभयो नि, हामीले खाने नै खाना हो, आज खाएर हेर्नुहोस्, भोलि पनि भन्नुहोस् के अरे, हामी भोलि पनि आइदिन्छौँ,
होइन, यसो यहाँ आज लेखाएको छैन, नबोलाउ कसैलाई।
यता।
बुझ्नुभयो नि?
यता सुन, विद्वानले लियो, तिमीले लियौ, कान्छालाई सोधेको पर्दैन भनेर लिने।
दुईजना अर्को ठुलो कि सानो छ बच्चाहरू?
ओ लक्ष्मी चाहिँ
हजुर ठुलै हो।
कतिजना भनेको अहिले तिम्रो? खोइ हजुरआमा, पाँचजना।
कुहे ज्ञानलाई फेरि तललाई पुग्नु पर्यो।
हुन्छ, हामी यस क्लबका कोषाध्यक्ष र अहिले यस यो खानेकुरा खाना वितरण गर्ने कार्यक्रमको संयोजक पनि हुनुहुन्छ।
है।
उहाँसँग सामान्य जानकारी लिन गइरहेको छु।
है,
साथी, तपाईँलाई स्वागत छ।
नमस्ते दाइ। मेरो दाइलाई यहाँ महेन्द्र दाइलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यत्रो यस्तो काम गर्नु दिनुभएकोमा होइन, सहयोग गरिदिनु भएकोमा, चान्स दिनुभएकोमा।
तपाईँहरूले पहिल्यैदेखि पनि गरिराख्नु भएको यो कार्यक्रम निरन्तर तपाईँले फरक फरक ढङ्गबाट मात्रै गरिराख्नु भएको हो र आज पोखरा भ्याली गाडीमा सामान बोकेर हिँड्नुभयो, खाना खाँदैन, खाना कहाँ कहाँ वितरण गरेर आउनुभयो?
हजुर हजुर हजुर। होइन, सुरुमा हाम्रो के अरे मेन हाम्रो तिनवटा स्पोट बनाएका छौँ। त्यसरी सुरुमा हाम्रो यहाँ निलगिरी टोल भयो टोल, त्यसपछि हाम्रो तेर्सापट्टि चोक, त्यसपछि हाम्रो मालेपटन, हाम्रो वडाको हाम्रो क्षेत्रमा त पर्दैन, त्यही पनि अब हामीले चाहिँ सकेसम्म जसले खाना पाउनु भएन सबैलाई पुऱ्याउन के अरे गरौँ भन्ने उद्देश्यले हिँडिरहेका छौँ भनौँ।
उद्देश्य थाक्नुहुन्न तपाईँहरू कहिले? त कहिले थाक्नुहुन्न तपाईँहरू?
दाई जस्तो अब संयोजक जस्तो दाई जस्तो यस्तो दाईले अब उस गरेर काममा कहीँ थाकिन्छ त, दाईको अगाडि हिँडिएछ, जय होस् भनेछ। ल।
घाम पानी केही नभनिकन यसरी हिँड्नु भएको छ है भाइ।
हो। अहिले भास्कर भाइ, हामीले चाहिँ यो राम मन्दिरमा कति कति खाना गयो हामीहरूको यो
हाम्रो लगभग 20-22वटा जति गर्छ।
22 त होइन? उता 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 हाम्रो कतिवटा गयो त्यो हस्पिटल साइडमा?
ल्याउनु त हाम्रो छ स्टक खाना। हाम्रो यो उसमा यो हस्पिटल पछाडि चाहिँ हजुर त्यहाँ चाहिँ हाम्रो 35-40वटा जति गएको छ।
ए, हामीले टोटल खाना ल्याएको त 120 हो। ल ठिकै छ, ठिकै।
त्यसै गरेर फेरि हाम्रा सहयोगी हातहरू जोडिरहेका छन्। धेरै बाधा अर्चनाहरू समस्याहरूलाई चिर्दै नदीपुर युनाइटेड क्लब अगाडि बढिरहेको बेलामा हामीसँग सहकार्य गरेर अथवा आर्थिक यो सहयोग गरेर, खाद्यान्न सहयोग गरेर जति पनि साथीहरू यहाँ आउनुभएको छ, हामीले उहाँहरूको सानो भिडियो क्लिप लिएर हामीले देखाउने गरिरहेको छु। हामीसँग दैनिक रूपमा सहयोग गर्नुभएको हाम्रो तारा नेविसङ्घ अध्यक्ष तारानाथ अधिकारीज्यू पनि हामीसँग हुनुहुन्छ। र अहिले यसै गरेर फेरि हाम्रो युवा व्यवसायी समाजसेवी पर्वत जिल्लाका तरुण दलका उपाध्यक्ष आदरणीय हाम्रा नेताजी पनि हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद।
तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको नामसहितका परिचय हजुरबाटै आउँदा राम्रो हुन्थ्यो कि।
मेरो सुनिल छेत्री, व्यवसायी तथा तपाईँको चाहिँ पर्वत जिल्ला तरुण दलको जिल्लाको उपाध्यक्ष।
तपाईँ धेरै पहिलादेखि नै राहत वितरण गर्दै गर्दासम्म उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी बिरामीलाई हस्पिटल पुर्याउँदा होस्, खाद्यान्न चाहिँ हामीले वितरण गर्दा होस्, अहिले हामीले यो दैनिक खाना पकाएर वितरण गर्दाखेरि होस्, उहाँ दैनिक रूपमा यो अभियानमा जोडिराख्नु भएको छ। र यस कारणले गर्दा हामीले उहाँसँग पनि केही कुराहरू लिनै पर्ने हाम्रो जिम्मेवारी पनि र उहाँले गरेका कामको बारेमा तपाईँहरू समक्ष उजागर गर्नको लागि हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँसँग मैले सामान्य लिइरहेको छु। तपाईँको एरियामा अहिले तपाईँहरूले जति पनि राहत वितरण गरिरहेका छौँ र खाना पुर्याउनको लागि तपाईँहरूले हामीसँग कोर्डिनेसन गरिराख्नुपर्छ, कसरी तपाईँले घर घरमा गएर त्यो नामहरू लिस्ट निकाल्नुहुन्छ कि कसो गर्नुहुन्छ?
हामीले घर घरमा पनि गएका छौँ। र अस्ति हाम्रो यही क्लब, यो पोखरा नदीपुर युनाइटेड क्लबका अध्यक्ष नवीन भाइ पनि जानुभएको थियो। लगायत यो रोल्पाली टोलीहरू, धेरै मजदुर गर्ने टोलीहरू भोकै बसेको अवस्थामा हामीले फेला पार्यौँ र हामीले उनीहरूलाई चाहिँ पहिला सुरुमा राहत बाँड्यो, पछिल्लो समयमा आफै बनाएर चाहिँ घर घरमै पुर्याउने व्यवस्था चाहिँ लगायत नदीपुर क्लब लगायत तरुण दलले गरेकोमा एकदम बहुतै खुसी छु म। यस्तो
अनि अहिले फेरि तपाईँले यो बाहिर जिल्लामा पठाउने कार्यक्रम नै गरिराख्नुपर्छ नि, गाडी खोजेर कसरी गाडी कसरी म्यानेज गर्नुहुन्छ?
छ, खोजेर हुन्छ, उताबाट आएको हुन्छ, कसरी पठाउने काम गरिरहेका छौँ।
सुन्नुहुन्छ नि, यो अब जानकारी हामीले प्राप्त गरे अनुसार तरुण दल पर्वतका उपाध्यक्ष सुनिलजीले हालसम्म काठमाडौँ पोखराबाट चाहिँ यो स्याङ्जा, लमजुङ, पर्वततिर चाहिँ पठाउने व्यक्तिहरूलाई चाहिँ दुःख परेका व्यक्तिहरूलाई, अल्पत्र परेका व्यक्तिहरूलाई पठाउने गरिरहेको भन्ने जानकारी पनि आइरहेको छ। यस कारणले गर्दा तपाईँलाई हामी यसको नदीपुर युनाइटेड क्लब तपाईँको कार्यप्रति सराहना एकदम एकबद्धता जनाउँदै राम्रो काम गर्नुभएको छ। आगामी दिनमा पनि यसरी नै सहयोग गर्नको लागि तपाईँलाई हामी के भन्छ त्यसलाई, के दिने भन्छ,
धन्यवाद, आभार, अनुरोध गर्दै
अनुरोध गर्दै आभार गर्दै तपाईँको दुई शब्द राख्नुभयो, यसको लागि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
हस्, जय नेपाल।
अब हाम्रो भात पकाएको भाँडा धुने कार्यक्रम भइरहेको छ। दैनिक रूपमा उपस्थिति जनाएर जति सक्छ आफ्नो चाहिँ सहयोगदाता खोजिदिनु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यसरी नै आफूले पनि दैनिक उपस्थित गराएर सहयोग गर्नुभएको छ र आफ्नो वरिपरि समाजमा रहेको व्यक्तित्वहरू जुन सहयोग गर्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीसँग ल्याएर चाहिँ भेटाइदिने कार्यक्रम गरिराख्नु भएको छ। उहाँ साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्छ हाम्रा यस कोपिलढुङ्गा बाल विकास केन्द्रमा खाना खुवाउने केन्द्रका इन्चार्ज संयोजक मनोज शिल्पकारज्यू। यसै गरेर हाम्रो यहाँ सुनिल विजयज्यू हुनुहुन्छ, जुन यहाँ चाहिँ सम्पूर्ण भोलिन्टियर साथीहरूलाई परिचालन गर्ने उहाँ साथीहरूले गरिराख्नु भएको छ। यसै गरेर हाम्रो यहाँ कुकका हाम्रो हेड साथी हुनुहुन्छ, उहाँले दैनिक रूपमा हामीलाई चाहिँ खाना पकाएर 500 1000जना हुन्छ, उहाँहरूलाई चाहिँ खाना पकाउनेमा सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरेर हाम्रो सानो छोरी पनि यहाँ आउनुभएको छ।
र उहाँ बाबा हुनुहुन्छ सन्तोष नेपालीज्यू, यो आन्तरिक व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ। उहाँले जति पनि यहाँ के आजको दिनमा के चाहिन्छ, के भइरहेको छ, के छैन, हामीसँग कसरी म्यानेज गर्ने, कहाँ कहाँ पठाउने, सबै आन्तरिक व्यवस्थापन उहाँले पनि गरिराख्नु भएको छ। उहाँहरू सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। उता उता उताभित्र यसरी साथीहरूले खाना लगभग लगभग सकिसकेछ। बराल्ने टिमले बरालिराखेका छन्। अब सामान यो सबै यो प्याकिङ गर्ने कार्यक्रमहरू भइरहेको छ। अब यसरी पानी फेरि पानी पर्न लागेको हुँदा भोलिको लागि फेरि तयारी गर्नलाई हामी मिटिङ बसेर फेरि के गर्नुपर्छ त्यो गर्न लागेको छौँ। भएको छ हाम्रो अध्यक्षज्यू, हेर्नुहोस् थकित अवस्थामा होला,
नमस्ते दाइ।
निकै साह्रै गाह्रो नै अवस्थामा भयो होला, थकित अवस्थामा देखिरहेको छ।
होइन दाइ, ठिकै छ। जस यो जनताको सेवा गर्न पाइएको छ, त्यही खुसीको कुरा हो।
तपाईँहरूले गरिरहेको काममा अब तपाईँहरूको भार झन् थपिँदै गइरहेछ, झन् धेरै व्यक्तिहरूलाई तपाईँले खाना पुऱ्याउनु पर्ने अवस्था छ। अब तपाईँलाई अप्ठ्यारो त भइरहेको छैन?
हजुर दाइ, अहिले चाहिँ यस्तो भइरहेछ, अब विभिन्न सङ्घ संस्थाले खुवाइराख्नु भएको थियो, उहाँहरूको चाहिँ धेरैको 15 गतेसम्म मात्रै स्वीकृति रहेछ। अब आज 16 गते अलिकति थपिएको हुनाले चाहिँ आज हामीले 500 सधैँ बनाइन्थ्यो, आज चाहिँ अलिकति धेरै मान्छेको डिमान्ड चाहिँ बढ्यो र आज हामीले 600-700 भन्दा धेरैलाई चाहिँ खाना खुवाइयो। भोलि अझै बढ्ने चाहिँ हामीले यो उस अवस्था देखिरहेको छ।
होइन, तपाईँहरूसँग के शक्ति छ त्यस्तो? अरूले 15 गतेसम्म गर्ने, तपाईँहरूले 25 गतेसम्म गर्ने भनेपछि तपाईँहरू नदीपुरमा यो लाउडेहरू बढी भएर हो कि?
होइन होइन, हाम्रो यो नदीपुर युनाइटेड क्लब भनेको निस्वार्थ भावले लगाइरहेको एउटा क्लब हो यो।
युनाइटेड सबै युनाइटेड छौँ।
यहाँ कुनै पनि जात धर्म यताउति केही भनेर हामी लागेको होइन। हामीले चाहिँ स्वच्छ मनले कसरी हुन्छ यो हाम्रो टोल विकास होस् र कुनै पनि भोको गरिब कोही नमरुन् भनेर हामी यो अहिले लागिरहेको छौँ। अब
अनि सुन्नमा आएको तपाईँहरूले त आह्वान पनि गरिराख्नुपर्छ, आर्थिक भन्दा हामीलाई खाद्यान्न उपलब्ध गराइदिनुहोस् बढी भन्ने कुरा निस्किरहेको छ नि।
हजुर हजुर, हामीले त्यही हजुर आर्थिक त अब अलिअलि त चाहिन्छ, त्यो हामी आफै म्यानेज गरिरहेका छौँ।
आर्थिक चाहिन्न तपाईँहरूलाई?
अब खाद्यान्न चाहिँ अब अहिले पनि फोन आएर ल खाद्यान्न म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ। सहयोगी मन चाहिँ धेरै नै हुनुहुँदो रहेछ। हामीले पनि अब जे होस् राम्रै काम गरिराखेको छौँ।
हुन्छ, तपाईँहरूको सम्पूर्ण विवरण चाहिँ व्यवस्थित रूपमा राखेर नगरपालिका वडा कहाँ कहाँ बुझाउनु पर्ने हो, एकदम पारदर्शी ढङ्गबाट बुझाउन सकियो भने भोलिको दिनमा क्लबमा आज आउने अवस्था हुँदैन।
हजुर एकदम हजुर
अनि तपाईँले तरुण दलको नाम पनि जोडिरहेको अवस्था छ, यसलाई तपाईँहरूले के भन्नुहुन्छ?
हजुर। तरुण दल भन्दा पनि यहाँ यस्तो अब हाम्रो महेन्द्र भान्जा पुन दाई एकदमै हामीसँग नजिक पहिल्यैदेखि नै यहीँ एकदम क्लोज भएको दाई, सँगै बस्ने हिँड्ने दाई। अब उहाँको राजनीति तरुण दल छ, तर पनि हामीलाई तरुण दल मात्रै होइन, यहाँ एमाले माओवादी सबैले आएर र राम्रो गरेछौ भनेर उहाँहरूले पनि सहयोग गर्नुभएको छ। सहयोग गर्न त जुन पनि पार्टीले पाइयो नि त राम्रो काम होइन र, त्यो चाहिँ अब सबैले गरिराख्नु भएको छ।
पाइयो
अब हामी यही पार्टी भनेर हामी हिँडेका चाहिँ छैनौँ। अब आस्था सबैको मनमा हुन्छ, सबैले जेमा पनि लाउन पाइयो। त्यही पनि अब हाम्रो यो नदीपुर युनाइटेडले चाहिँ बिना स्वार्थ यो काम गरिरहेको छ।
भनेपछि आजको दिनमा तपाईँहरूले यो निस्वार्थ मानव सेवामा आधारित कार्यक्रम गरिराख्नु भएको छ। होला आफ्नो आस्था आफ्नो ठाउँमा छ, अहिले पार्टी नजोडिकन तपाईँले चाहिँ समाजसेवामा आधारित कार्यक्रम भएको कारणले गर्दा क्लबबाट मात्रै हामी गरेको छौँ भन्ने चाहिँ भन्नुभएको छ।
हजुर हजुर हजुर, सहयोगी हातहरू हुनुहुन्छ, सहयोगी हात त विशेष गरी यो तरुण दलले चाहिँ गरिराख्नु भएको छ।
तर सहयोगी हातहरू चाहिँ तरुण दलले पनि गरेका छन्,
हजुर
धेरै तरुण दलले गरेका छन्, व्यक्तिहरूले पनि गरेका छन्, सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, एकदम सबैलाई धन्यवाद दिनु।
ल हस् हस्।